सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्यालय तहको शिक्षालाई सुधारलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रमले 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षाको पहुँचमा पुर्याउनेदेखि विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई वैकल्पिक विधिबाट अनौपचारिक शिक्षा दिने व्यवस्था लागू गराउन खोजेको छ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिकबाट नयाँ पुस्तालाई ज्ञानसिप पुस्तान्तरण गर्ने जस्ता नयाँ कार्यक्रम पनि थप भएका छन्। सरकारले शिक्षामा वर्षेनी 1.5 खर्बभन्दा बढी लगानी गरे पनि रोजगारीसँग जोड्न नसक्दा वर्षेनी 1,10,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने गरेका छन्। यसलाई रोक्न स्वदेशमै शिक्षासँगै रोजगारीका अवसर सुनिश्चित गर्नुपर्नेछ। त्यस्तै विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार र गुणस्तर वृद्धिका लागि ठोस कार्यक्रम अहिलेको टटकारो आवश्यकता हो। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने, सामुदायिक विद्यालयमा प्राविधिक धारमा कार्यक्रम पुनर्संरचना गर्नेदेखि शिक्षण पेसालाई मर्यादित बनाउने जस्ता कार्यक्रम पनि आगामी आर्थिक वर्षका लागि समेटिएको छ। माध्यमिक तहमा गणित, अङ्ग्रेजी र विज्ञान विषयको शिक्षकको पदपूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने व्यवस्था समेत कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षा संकाय नपढेका विद्यार्थीलाई समेत शिक्षण पेसामा ल्याउने कार्यक्रममा उल्लेख छ। शिक्षा ऐन र नियमावलीले भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने व्यवस्था छ, तर कागजमा सीमित यो बुँदा कार्यान्वयनमा भने सबैभन्दा ठूलो चुनौती मानिएको छ। दुईवटा कानुनको दुईथरी विरोधाभास व्यवस्थाको गलत फाइदा उठाउँदै शिक्षकहरूले दलको सदस्यता लिने गरेका छन्, दलहरूले पनि दिने गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा शिक्षक राजनीतिक दलको सदस्य बन्न नपाउने कानुनी व्यवस्थालाई कार्यान्वयन गर्न भनिएको छ। चौमासिक रूपमा पारिश्रमिक पाउने शिक्षकलाई अब मासिक रूपमै पारिश्रमिक उपलब्ध गराउने घोषणा गरिएको छ। नेपाल पढ्न आउने विदेशी विद्यार्थीको भिसा प्रक्रिया सहज बनाउन नयाँ कार्यक्रममा थप भएको छ। कक्षा 5 सम्म निशुल्क वितरण हुँदै आएको दिवा खाजा कार्यक्रम परिमार्जन गरी जनाएको छ। चालु आर्थिक वर्षदेखि सुधारमा आएको पाठ्यपुस्तक छपाई र धुवानी छिटो छरितो बनाउन व्यवस्था गरिएको छ। विपदबाट बच्ने उपाय सिकाउन 10 वर्ष माथिका विद्यार्थीलाई सिप सिकाउने व्यवस्था पनि कार्यक्रम मार्फत गरिने भएको छ। शिक्षकलाई कक्षा कोठाभित्रै राजनीति गर्न छुट दिएकै कारण सामुदायिक शिक्षाको स्तर मात्र ओह्रालो लागेकोमा सरकारले नै स्वीकार गरिसकेको छ। यसकारण सरकारले ल्याएको नीति तथा कार्यक्रममा शिक्षकलाई राजनीति गर्न नपाउने कार्यक्रम जायज भए पनि कार्यान्वयन उत्तिकै चुनौतीपूर्ण छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।